मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, ओए मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाम पछि हल्लैको। सर्वप्रथम जति पनि हाम्रो देश विदेशमा घटनाहरू भइराखेको छ, चेलीबेटीहरू कति रोएर हिँडिराख्नु भएको छ, कति कतिको बिचल्ली भएको छ।
घने दाई आयो घने दाई।
नमस्कार, म घने दाई, घने दाईको सो हेरेर बस्नुभएको सम्पूर्ण देश विदेशमा दाजुभाइ जति पनि हुनुहुन्छ एकमुष्ट नमस्कार भन्न चाहन्छु। र पहिलाको जस्तै नै फेरि पनि नयाँ पाहुना लिएर आएको छु म घने दाई, घने दाईको सोमा। हाम्रो घने दाई सो हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई तपाईँले आफ्नो परिचय खुलाउन।
मेरो नाम सरिता परियार, मेरो घर पर्वत जिल्ला गाविस वार्ड नम्बर 5 रिपारी भन्ने ठाउँमा पर्छ। अहिले बसोबास उहाँ छैन, हामी स्याङ्जा गलेङमा बस्छौँ।
अनि अहिले तपाईँ स्याङ्जा ग्वालेङमा बस्नुहुन्छ, त्यहाँ के बिहा गरेर तपाईँ त्यहाँ जानुभएको कि कसो?
बिहा गरेर होइन, हाम्रो मम्मी बुवाहरूले आफ्नो जन्म ठाउँ छोडेर यता बसाइ सर्नुभएको गलेङमा।
ए, भनेपछि मम्मी अनि ड्याडीहरू घर बसाइ सरेर त्यता बस्नुभयो। अनि तपाईँको बिहे भइसकेपछि तपाईँको कर्म घर कहाँ छ नि अहिले, त्यो हाम्रो दर्शकलाई खुलाइदिनु।
मेरो कर्म घर चाहिँ बुटोल फर्स्ट टिकटमा पर्छ, म वहीँ बस्छु।
त्यसो भने तपाईँलाई हाम्रो यो कलाकार क्षेत्रमा आउनुभयो र धेरै गीतहरू पनि तपाईँले ल्याइसक्नुभयो, लय शब्द पनि लिएर आउनु भएको छ। अनि त्यसमध्येबाट तपाईँले आफ्नो एउटा गीत हाम्रो दर्शकको बिचमा राखिदिनु हुन म अनुरोध गर्दछु।
जति पनि सुनेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म सुनाउन पनि चाहन्छु र मेरो आवाज, मेरो आफ्नै लय शब्दमा पहिला मतलब तिनवटा गीतहरू भिडियोहरू बजारमा उपलब्ध भएको छ। सायद सुन्नु पनि भएको होला, यदि नसुनेको भए पनि म फेरि पनि सुनाउन चाहन्छु। सुनेर साथ दिनुहोला र सुझाव सल्लाह दिनुहोला पनि भन्न चाहन्छु।
तपाईँको मलाई एउटा सबभन्दा मनपर्ने एउटा पहिलो गीत आएको थियो कि, त्यसको नाम मलाई याद आएन, त्यो पहिलो गीतको चाहिँ नि हाम्रो दर्शकलाई सुनाइदिनु।
पहिलो गीतको नाम तिम्रै पाउमा पर्छु हो र यसमा गाउनुभएको थियो हाम्रो पूर्णकला दिदीले गाउनुभएको हो। यसै गरेर हाम्रो सूर्यप्रसाद भट्टराईले गाउनुभएको हो। उहाँ साथसाथै मोडल हुनुहुन्थ्यो नवीन खत्रीजी हुनुहुन्थ्यो उस गीतको मोडल। र त्यसमा गाउन त म आफैले गाउँछु भन्ने प्रयास पनि गरेको थिएँ। त्यतिखेर म बाहिरबाट आउँदाखेरि हल्का बिरामी भएको कारणले गर्दाखेरि गाउन पनि पाएन, सायद साथ पनि दिएन भन्नुपर्छ। अहिले चाहिँ म गाएर सुनाउँछु, सुनिदिनु होला, सुनेर सुझाव सल्लाह दिनुहोला पनि भन्न चाहन्छु। हे जाला बरु सागरे सुकी चलेसम्म मुटुको ढुकढुकी तिम्रै पाउमा पर्छु। तिमीले फेर्ने एक मुठी सासलाई मैले छु। हजुर, यति नै।
धन्यवाद छ तपाईँलाई। एक मुठी सास फेर्छु तिम्रै पाउमा पर्छु, यो गीत सुनेर तपाईँको घरमा परिवारले र तपाईँको श्रीमानले कस्तो अनुभव गर्नुभयो होला?
गीत सुनेर अनुभव भन्दा पनि अब घर परिवारले त अब खासै साथ दिनुहुन्न, म मेरै जबरजस्तीले गाउने हो गीतहरू। सुन्दाखेरि पनि उतिखेर पहिला त गाउन दिनु भएन, पछि अब सुनिसकेपछि ल यस्तो उस्तो भन्न थाल्नु भएको थियो।
मतलब तपाईँलाई घरदेखि अहिले यो गीत सुनिसकेपछि उहाँहरूलाई मन पर्यो अनि अब गीत गिराउनलाई साथ सपोर्ट दिनुभएको छ कि नै?
खासै सपोर्ट त दिनु हुँदैन घर परिवारले। म आफ्नै भनौँ न आफ्नो इच्छाले एउटा दुइटा गीतहरू गाउन पाएँ, बजारमा ल्याउन पाएँ हुन्थ्यो जस्तो लागेर नै म
आफूले आफ्नो भित्र भएको कलाकारिता देश नेपालमा बसेर म सरिता हुँ भनेर एउटा पहिचान छाप बनाउन चाहनुहुन्छ?
चाहन त अब त्यही नै हो खोजेको, तर सपोर्ट गर्ने मान्छे नभएर नै अड्किराखेको छु बिचबिचमा।
अनि तपाईँ यो कलाकार क्षेत्रमा तपाईँलाई साथ दिएर यहाँ तक कसले हात बटाउनु भयो, उहाँको तपाईँले नाम हाम्रो दर्शकलाई दिन सक्नुहुन्छ? Special thanks.
मलाई त पहिला प्रथम किन भन्दाखेरि म आफैलाई एउटा दुइटा गीतहरू गाउन पाए हुन्थ्यो र बजारमा ल्याउन पाए हुन्थ्यो जस्तो लागेर नै म अहिले कोसिस गरेँ। कोसिस गर्दा गर्दै अनि एउटा त्यही तिम्रै पाउमा पर्छु भन्ने गीतमा गाउने गायकले चाहिँ मलाई साथ दिनुभयो, सूर्यप्रसाद भट्टराईजीले। उहाँले मलाई एकदमै सपोर्ट गर्नुभयो, उस्तो गीतको लागि यस्तो गर्नु उस्तो गर्नु, मैले सपोर्ट गर्छु भन्नुभयो र उहाँको सुझाव र सल्लाहले नै गर्दाखेरि मैले त्यो गीतलाई बजारमा ल्याउन पुगेँ। र
त्यसपछि फेरि अर्को कुन गीतमा लय शब्दहरू तपाईँको धेरै आइसकेको छ, त्यसपछि फेरि अर्को कुनै गीत छ भने हाम्रो दर्शकलाई सुनाइदिनु।
त्यसपछिको गीत चाहिँ मेरो तपाईँले नै मलाई सपोर्ट गर्नुभयो, यहीँ जो हुनुहुन्छ साथमै हुनुहुन्छ है। त्यसपछि म कति एक वर्ष डेढ वर्षसम्म मैले केही गर्ने उस गरेन। त्यसपछि अब घरमा बसेँ, यताउति गर्दाखेरि फेरि अब हजुरले नै सपोर्ट गर्नुभयो त्यस गीतमा। अब बुटोल बजारको गीतमा हामीले अब मिलेरै गरियो, लय शब्दहरू गीतहरू आफैले गाइयो। त्यो गीत पनि अब बजारमा लियो र दर्शकबिनहरूले सुन्नु पनि भएको होला र सुनेर सुझाव सल्लाह पनि दिनुभएको होला।
दर्शकबिन, बुटोल बजार भन्ने गीत सरिताज्यू र म लक्ष्मण हामी दुइटै मिलेर बनाएको थियौँ र त्यसको सल्लाह सुझाव पनि राम्रो आएको छ। आज उहाँकै मुखबाट फेरि यो बुटोल बजारको गीतको एक शब्द हामी तपाईँहरूको बिचमा ल्याउनेछौँ।
तिनौ खोला सँगसँगै तरेको चोखो माया तिमीलाई नै गरेको मन्दिर कोटैमा, नसालु नजर नलगाऊ मेरो ओठैमा, सँगसँगै तरेको चोखो माया तिमीलाई नै गरेको मन्दिर कोटैमा, नसालु नजर नलगाऊ मेरो ओठैमा, नसालु नजर नलगाऊ मेरो ओठैमा।
अनि सरिताज्यू, तपाईँलाई हाम्रो यो क्षेत्रमा आइसकेपछि अब तपाईँले निरन्तर यो क्षेत्रलाई दिइराख्नुहुन्छ कि फेरि बिचमा गएर ब्रेक दिनुहुन्छ?
सङ्गीत क्षेत्रलाई म के भन्न चाहन्छु भन्दाखेरि निरन्तर रूपमा ध्यान दिन पनि सक्दिनँ है, आफ्नो स्थिति कम छ र हल्काफुल्का जति सक्दो बिचबिचमा सकेसम्म प्रयास गर्नेछु भन्न चाहन्छु।
अनि त्यही भएर हो क्या तपाईँ बुटोल बजार गीत तपाईँको स्वर र तपाईँको भिडियो बाहिर आइसकेपछि त्यसपछि तपाईँले लय शब्द मात्रै तपाईँले बजारमा ल्याउनु भयो र तपाईँको स्वर सुन्न पाइएन, त्यसको राज केही खुलाउन सक्नुहुन्छ कि?
बुटुल बजारको गीत गाइसकेपछि म एउटा बाहिर जाने प्लान गरेँ अनि त्यसपछि बाहिर गएँ र बिचमा 2 वर्षै मैले केही गर्न पाएन। अहिले फेरि म विदेशबाट स्वदेश फर्किसकेँ। अब फेरि म मनमा लाग्छ कि केही गरौँ जस्तो, फेरि पनि अर्को गीतहरू बनाऊँ जस्तो, गाऊँ जस्तो लाग्छ।
अनि यो क्रममा तपाईँ विदेशमा जानुभयो भने चाहिँ के कोही स्टेज सो गर्न जानुभयो कि केही आफूले जागिर खान जानुभयो कि के को लागि?
म विदेशमा जागिरै गर्न गएको हो। अब के गर्ने, नेपालको स्थिति कम भयो र नेपालमा मैले केही गरौँला जस्तो लागेन। त्यसै कारणले आफ्नो स्थिति कम हुँदाको कारणले म विदेशमा गएँ।
मतलब घरको आर्थिक अवस्था कमजोर हुनाको कारणले तपाईँले विदेशमा जागिर खान जानुभयो। अनि तपाईँले सरिताज्यू विदेशबाट कति के अनुभवहरू बटुलेर आउनुभएको छ त केही हाम्रो?
अनुभव भन्दा पनि विदेशमा गइसकेपछि आफ्नो देश छोडेर, स्वदेश छोडेर विदेश गइसकेपछि किनकि धेरै दुःख ठक्करहरू खाएर खानु पनि पर्छ, खाइयो पनि आफूले र दुःख सुख गरियो, फेरि स्वदेशमै फर्कियो।
अब तपाईँ फेरि विदेश जानुहुन्छ कि आफ्नै यही सङ्गीत क्षेत्रलाई अँगालेर हाम्रै यही देश नेपालमा बस्नुहुन्छ?
म अब चाहिँ विदेश नजाऊँ जस्तो लाग्छ, किनकि यही आफ्नै देशमा बसेर केही गरौँला जस्तो लाग्छ। आफ्नो भनौँ न एउटा जब गरेर बसौँला जस्तो लाग्छ।
आदरणीय मेरा दर्शकवृन्द, अझै पनि हामी गफगाफको क्रममा छौँ र उहाँ सरिताज्यूसित अझै पनि केही कुराहरू सोध्दैछु र आउनुहोस् हामी अब फेरि सरिताज्यूको तर्फ जानेछौँ। सरिताज्यू, हाम्रो देश नेपालमा धेरै विगतको दिनहरूमा घटनाहरू भएको छ। हाम्रो यो घने दाईको सोले दर्शकसम्म यो पुर्याइरहेको छ। तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो देश नेपालमा जति पनि घटनाहरू भएको छ त्यसको लागि दर्शकको बिचमा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मैले के भन्न चाहन्छु भन्दा सर्वप्रथम जति पनि हाम्रो देश विदेशमा घटनाहरू भइराखेको छ, चेलीबेटीहरू कति रोएर हिँडिराख्नु भएको छ, कतिको बिचल्ली भएको छ, त्यसलाई मैले के भन्न चाहन्छु भन्दा हाम्रो जति पनि यो घने दाईको सो हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई, साथसाथै दर्शकबिनहरूलाई यो जसरी पनि जति जति पनि हाम्रो नेपालमा घटनाहरू भइरहेको छ त्यसलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो समाधान गराइदिनु होला भन्न चाहन्छु।
अनि सरिताज्यू, तपाईँ यो कलाकार क्षेत्रमा आउनुभन्दा पहिला या आइसकेपछि पनि गायक या गायिकालाई तपाईँले सबभन्दा धेरै मनदेखि मन पराउने को हुनुहुन्छ? हाम्रो दर्शकलाई एकचोटि नाम खोलिदिनु न।
मलाई पहिला पनि मनपर्ने बिष्णु माझी दिदी हो र अहिले पनि मनपर्ने बिष्णु माझी दिदी हो।
बिष्णु माझी दिदीको स्वरमा जुन अहिले बजारमा आइरहेको छ त्यो तपाईँले हाम्रो दर्शकलाई दिनुहोस् है त।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, ओए मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाम पछि हल्लैको, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाम पछि हल्लैको।
दर्शकवृन्द, अब हामी आजको कार्यक्रमको अन्तिम अन्तिम भागमा आएका छौँ र सरिताज्यू, तपाईँले हाम्रो यस घने दाईको सोलाई आएर अति नै सुन्दर गराइदिनु भयो र अब हाम्रा यी दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
विशेष गरेर मैले तपाईँलाई धेरै धेरै हृदयदेखिबाट नै धन्यवाद दिन चाहन्छु।
घने दाईको सोमा बोलाइदिनु भयो र मैले जानी नजानी भए पनि दुई चार शब्द तपाईँहरूको माझमा राख्न पाएँ र यस्तो मौका फेरि पनि दिनुहोला। मैले फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ सिर्जनाहरू लिएर आउनेछु। तपाईँहरूले हेरेर सुझाव सल्लाह दिनुहोला र मलाई माया पनि गरिदिनु होला भन्न चाहन्छु।
र दर्शकबिन, उहाँले धेरै कुराहरू सिर्जनाहरू लिएर आउनु भएको छ, तपाईँले धेरै माया गरिदिनु भयो र अझै पनि उहाँको माया धेरै पाउनुहुने छ भन्ने उहाँले धेरै ठुलो आशा लिएर आउनु भएको छ। निश्चय पनि तपाईँहरूको माया उहाँलाई दिनुहुनेछ। र म घने दाईको सो चलाएर बस्दा पनि तपाईँहरूले पनि मलाई पनि धेरै माया दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र आजको यस घने दाईको कार्यक्रमबाट म घने दाई र उहाँ सरिता परिवारज्यू हामी दुवैदेखि तपाईँहरूको बिचबाट यस कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।